नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रितासमा मुखिया। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। चामल ढुवानीका लागि ठेक्का प्रक्रिया अगाडि नबढ्दा बाजुरामा खाद्य अभाव। चाडपर्वको समयमा अनुगमनको चामल नहुँदा महँगो किन्न बाध्य। आज कुशे औँसी अर्थात् आफूलाई जन्म दिने बुबाको मुख हेर्ने दिन। वैदिक सनातन धर्मावलम्बीले घर घरमा कुश भित्राउने परम्परा। मंगलबारदेखि तनावपूर्ण रहेको वीरगञ्ज स्थित बाल सुधार गृह सामान्य बन्दै भक्तपुरबाट पठाइएका 15 जना कैदीलाई फिर्ता पठाउने र अन्य माग सम्बोधन गर्ने सहमति। र तनहुको दमौली बजारमा प्रशासनको अनुगमन। चाडबाडको समयमा म्याद गुज्रिएका गुणस्तरहीन खाद्य सामग्री बेचबिखन भइरहेको उपभोक्ताको गुनासो। आजको प्रदेश समाचार सुरु गरौँ कर्णाली प्रदेशको बाजुरामा चामल अभाव भएको सम्बन्धी समाचारबाट। दशैंको मुखमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाजुरा शाखामा चामलको अभाव देखिएको छ। सदरमुकाम मार्तडीको डिपोमा राखिएको चामल यही भदौ 24 गतेदेखि सकिएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको गोदाममा विपद र जिल्ला कारागारका कैदीका लागि मात्र 150 क्विन्टल चामल मौजदात रहेको शाखाले जनाएको छ। सर्वसाधारणका लागि राखिएको चामल सकिएको शाखाले जनाएको छ। विपद र कारागारका लागि मात्र चामल राखिएको र सर्वसाधारणलाई बिक्री गर्ने चामल सकिएकाले चामल बिक्री बन्द गरिएको शाखाले सूचना जारी गरेको छ। मार्तडी स्थित डिपोमा चामल सकिएपछि सूचना टाँस गरी गोदाममा ताला लगाइएको छ। डिपोमा रहेको मौजदात चामल सकिएको हुँदा ठेक्का प्रक्रियाबाट ढुवानी नहुन्जेलसम्म खाद्य बिक्री वितरण कार्य बन्द गरिएको शाखाले जनाएको छ। ठेक्काका लागि बोलपत्र आह्वान गरेको र त्यसपछिको प्रक्रिया चलिरहेको छ। यस्तै ढिला सुस्ती भए दशैंसम्म पनि चामल नआउन सक्ने शाखाले जनाएको छ। जिल्लाको हिमाली गाउँपालिकामा खाद्यान्न सङ्कट भएको 5 महिना भन्दा बढी भएको छ। गाउँपालिकाको कवाडी स्थित अस्थायी डिपोमा गत आर्थिक वर्षको चामल जेठमा सकिएपछि 5 महिनादेखि खाद्यान्न सङ्कट भएको स्थानीयले बताएका छन्। ढुवानी नहुँदा अनुदानको चामल डिपोमा नभएपछि हिमाली गाउँपालिका 1, 2 र 3 को बिछ्या गाउँपालिकाको केन्द्र रहेको वडा नम्बर 4 र 5 को रुगिनमा खाद्यान्न सङ्कट भएको हो। डिपोमा चामल किन्न पुगेका स्थानीय चामल नपाएपछि बजारको महँगो चामल किनेर घर फर्किन बाध्य छन्। अब कुशे औँसी पर्वको अवसरमा घर घरमा कुश भित्राएको सम्बन्धी प्रसङ्ग। आज कुशे औँसी अर्थात् आफूलाई जन्म दिने बुबाको मुख हेर्ने दिन। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य वा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राउने चलन छ। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ।
शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर यजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गरेको धार्मिक विश्वास छ। आजका दिन घर घरमा राखिएको कुश वर्षभर हुने देवकार्य एवं पितृकार्यमा प्रयोग गरिन्छ।
समस्त सनातन परिवारहरूको निमित्त, देव पितृहरू समस्त उद्धारको निमित्त कुश चाहिँ एकदमै पवित्र रहेको छ। कुशको बिना षोडश संस्कार अन्तर्गत कुनै पनि संस्कार सम्पूर्ण हुन सक्दैन। तसर्थ कुशको महिमा अपार रहेको छ।
कुश भयो, तुलसी भयो, गङ्गाजल भयो, यी अति पवित्र पावन गद्य चीज हन् साहब। और साधारणतया हम जब कुश काट्टौँ उसले 24 घन्टा मात्र पवित्रता राखिराखन्छ और सामान्य औँसीका दिन एक महिना काम गरन्छ। सोमबारी यदि अमावस्या पडन्छ आजका दिनमा भणभरि यसले 12 वर्षसम्म पवित्रता राखिराखन्छ। और सामान्यतया आजको यो जो औँसी छ, यही दिन जो हामीले कुश ग्रहण गर्दा रह्यौँ, यसले चाहिँ मतलब जो छ एक वर्षसम्म पवित्रता राखिराखन्छ साहब।
यसै अवसरमा छोराछोरीले परम्परा अनुसार आज आफ्ना बुवालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बुवाको मुख हेर्ने गर्दछन्। बुवा नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्ना बुवाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दान गर्दछन्। स्वस्थानी श्रीमद् भागवत महापुराण, विष्णु पुराण आदिमा जालन्धरको पत्नी वृन्दाले भगवान विष्णुलाई दिएको चार श्रापमध्ये घाँस हुन परोस् भन्ने श्राप पनि एक थियो। वृन्दाकै श्राप अनुसार भगवान विष्णु घाँसको रूपमा कुश भएको मानिन्छ। त्यसैले कुशलाई भगवान विष्णुको स्वरूप मानिन्छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। ब्राह्मणहरूले आज बिहानै कुशलाई उखेलेर त्यसको मुठा बनाई जजमानहरूका घर घरमा पुर्याउने गर्दछन्। कुश घरमा राख्नु मात्र पनि पवित्र मानिने हुँदा पुरोहितहरू यजमानका घर घरै यही कुशी औँसीमा पुर्याउँदछन् र यजमानहरूले पनि सीधा दक्षिणा आदिद्वारा पुरोहितलाई सम्मान गर्ने चलन छ।
यो कुशे औँसीको दिन निकालिएको मन्त्रोच्चारणद्वारा निकालिएको कुश 12 वर्षसम्म पनि अशुद्ध हुँदैन र कुश पुरानो हुँदैन भन्ने पनि हाम्रो उपाख्यान रहेको छ। तर निर्णय सिन्धु आदि, धर्म सिन्धु आदि हेर्दाखेरि एक वर्षसम्मका गरिने सम्पूर्ण कार्यको लागि आजको दिनमा निकालेको कुश नै पवित्र र अन्य घरमा लगाएको कुश त्यो पनि अपवित्र भन्ने कुरा होइन, त्यसलाई औँसीको दिनमा नै निकाल्नु पर्दछ कुनै पनि र एक दिनको लागि मात्रै पवित्र हुन्छ।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैर्साङ्गकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता।
देशका विभिन्न शक्तिपीठ र कुण्डहरूमा आजका दिन मेला समेत लाग्ने गर्दछ। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीले आफ्ना बाबुलाई श्राद्धपूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख समृद्धि प्राप्त हुने मान्यता रहँदै आएको पाइन्छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब मध्य प्रदेशको वीरगञ्ज स्थित बाल सुधार गृहको प्रसङ्ग। भक्तपुर बाल सुधार गृहबाट ल्याइएका 18 मध्ये 15 जना कैदीलाई फिर्ता पठाउने सहमति पछि वीरगञ्ज स्थित बाल सुधार गृहको अवस्था नियन्त्रणमा आएको छ। 3 साता अघि भक्तपुरको बाल सुधार गृहबाट वीरगञ्ज पठाएका 18 जना कैदीबन्दी र त्यहाँ पहिलेदेखि बस्दै आएका कैदीहरूबीच मंगलबार रातभर झडप भएको थियो। झडपले उग्र रूप लिँदा स्थिति नियन्त्रण बाहिर गएको थियो। बाल कैदीबीच भएको झडपमा 11 जना कैदी र 3 जना प्रहरी घाइते भएका थिए। पर्साका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले भक्तपुरबाट आएका 18 जना कैदीमध्ये 15 जना फिर्ता पठाउने सहमति भएपछि मात्रै स्थिति नियन्त्रणमा आएको बताएका छन्। भक्तपुरबाट आएका बाल कैदीहरूले त्यहाँ बस्ने नबस्ने भन्दै विरोध जनाउँदै आएका थिए। सोही विषयलाई लिएर उनीहरूले सुधार गृहका नाइकेसँग विवाद गरी कुटपिट गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। पर्साका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी, प्रहरी उपरीक्षक कोमल विक्रम शाह, वीरगञ्ज महानगरपालिका अन्तर्गत बालबालिका शाखा प्रमुख सावित्री भण्डारी, पत्रकार, मानव अधिकार कर्मीहरू र कैदीहरूबीच बुधबार दिनभर वार्ता भएको थियो। भक्तपुरबाट लगिएका 18 जना मध्ये 15 जना कैदीलाई फिर्ता पठाउने, सुधार गृहभित्र बिजुली, खानेपानी, सरसफाई, निशुल्क स्वास्थ्य उपचारको राम्रो व्यवस्था हुनुपर्ने लगायतका विषयमा सहमति भएको पर्साका प्रमुख जिल्ला अधिकारी रेग्मीले बताएका छन्। झडपका कारण बाल सुधार गृहभित्रमा पर्खाल, ढोका, झ्याल, खानेपानीको ट्याङ्की, चापाकल, भान्साको सामान, बाल कैदीहरू सुत्ने खाट, बिछौना लगायत क्षति पुगेको छ। अब नेपाली कंग्रेस लुम्बिनी प्रदेशले प्रदेश सरकारलाई सुझाव दिएको समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली चौधरीलाई मन्त्रालयको मुख्य संख्या नबढाएर सरकारलाई पूर्णता दिन नेपाली कंग्रेस लुम्बिनी प्रदेशले निर्देशन दिएको छ। दाङको राप्ती उपत्यकामा बसेको कंग्रेस लुम्बिनी प्रदेश कार्य सम्पादन समितिको बैठकले प्रदेशमा मन्त्रालय थप्दा आर्थिक भार थप हुने र जनताको बीचमा नकारात्मक सन्देश जाने भन्दै मन्त्रालय नबढाई सरकारलाई पूर्णता दिन मुख्यमन्त्री चौधरीलाई सुझाव दिएको छ। बैठकले जनताका जनजीविकालाई मध्यनजर गर्दै प्रभावकारी जनमुखी कार्यक्रम गर्न, प्रदेश सरकारलाई चुस्त दुरुस्त गर्न, गठबन्धनमा आबद्ध दल र सबै राजनीतिक दलसँग समन्वय गर्दै संघीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सुझाव दिएको छ। यस्तै संघीय सरकारलाई नेपालको संविधान अनुसार प्रदेश सरकारलाई अधिकार दिन पनि बैठकले अनुरोध गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब सुदूरपश्चिम प्रदेशमा दैजी जोगबुडा बुडर सडक खण्ड निर्माणको काम अलपत्र परेको समाचार। सुदूरपश्चिमका पहाडी जिल्लाहरू जोड्ने भीमदत्त राजमार्गको वैकल्पिक सडकको रूपमा रहेको दैजी जोगबुडा बुडर सडक खण्ड निर्माणको काम वर्षौंदेखि अलपत्र परेको छ। सडक निर्माणमा ठेकेदारको ढिला सुस्ती र चरम लापरवाहीका कारण यात्रुहरू जीर्ण कच्ची र हिलाम्बे सडकमा जोखिम यात्रा गर्न बाध्य छन्। समयमा सडक निर्माण नहुँदा स्थानीय तथा यात्रुहरूले शास्ति खेप्नु परेको छ।
सुदूरपश्चिमका पहाडी जिल्लाहरू जोड्ने भीमदत्त राजमार्गको वैकल्पिक सडकको रूपमा रहेको दैजी जोगबुडा बुडर सडक खण्ड जीर्ण हुँदा यात्रा कष्टकर र जोखिमपूर्ण हुने गरेको छ। ठेकेदारको चरम लापरवाहीका कारण सडक निर्माणको काम वर्षौंदेखि अल्पत्र परेको छ। जीर्ण सडकका कारण चाडपर्वका लागि घर फर्कनेहरू कष्टकर र जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। चाडपर्वमा घर फर्कनेहरूले सामान समेत ल्याउने भएका कारण पैदल हिँड्न समस्या हुने भएपछि जोखिम मोलेरै भए पनि गाडीको यात्रा गर्न बाध्य छन्। सडक अस्तव्यस्त र जीर्ण हुँदा यात्रुहरूले समेत सवारी साधन ठेल्दै गन्तव्यमा पुर्याउनु पर्ने बाध्यता छ। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 5 पटक मुलुकको प्रधानमन्त्री हुँदा समेत आफ्नै निर्वाचन क्षेत्रको सडकको स्तरोन्नति समेत नगरेको स्थानीयको गुनासो छ।
अब बाटोको स्थिति चाहिँ एकदमै नाजुकै छ। अब यो बाटोमा गाडी चलाउँदाखेरि तपाईँको गाडी चाहिँ बिग्रिने सम्भावना धेरै छ र गाडी लाखौँको गाडीको लाई तोडफोड गर्नु जस्तै छ कि यो बाटोमा। र अब यो बाटोमा बजेट त प्रत्येक साल आउँछ, अब बजेट कहाँ जान्छ, कार्यान्वयन हुन्छ कि हुँदैन, अब ठेकदारहरूले कुन तरिकाले काम गरिरहेका छन् त्यो चाहिँ अब उहाँहरूलाई ठेकदारहरूलाई थाहा होला, त्यसको बारेमा हामीलाई जानकारी भएन।
कञ्चनपुरको दैजीदेखि डडेलधुरासम्मको छोटो दूरीमा पर्ने उक्त सडक खण्डमा पर्ने बेतकोट तालभन्दा माथिको क्षेत्र पहिरोग्रस्त र जोखिमयुक्त छ। सडकमा थुपारिएको माटो, ढुङ्गा र खाल्डाखुल्डीका कारण सडकमा सवारी साधन चलाउन निकै जोखिम भएको सवारी चालकको गुनासो छ।
बाटोको अवस्था खासै ठिकै छैन सर। अब हामीले त अब पहाडतिर जाने मान्छे अब चलिरहेको हुन्छ, छोटो हुन्छ होइन बाटो यहाँबाट उता जानलाई, त्यही भएर अब आउनै पर्छ। माथिबाट धेरै तेल पनि खान्छ, त्यही भएर आउनुपर्छ। अब गाडी बाटो त अब गाडी त अब मारै छ, बाटोमा त समस्यै छ। अब यहाँ पनि अब अस्ति खोल्यो भन्दै थियो बाटो, खासै नबनाइदिया रहेछ यहाँ पनि। अब आउनु चाहिँ आउनु लागेका छन्, जीप चाहिँ चलिरहेछन्।
2048 सालमा ट्र्याक खोलिएको उक्त सडक खण्ड निर्माण कम्पनीले समयमै कालोपत्रीको कार्य नगर्दा स्थानीयलाई आवत जावतमा समस्या भएको छ। समयमा सडकको स्तरोन्नति नहुँदा सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरू जोड्ने वैकल्पिक मार्गको समेत अभाव देखिएको छ। यता भौतिक पूर्वाधार कार्यालय कञ्चनपुर कार्यालयका अनुसार सडक निर्माणमा विविध समस्या उत्पन्न भएका कारण समयमा निर्माण हुन नसकेको जनाएको छ।
73-74 सालदेखि निरन्तर रूपमा कार्यान्वयनमा रहेको छ र अझै पनि कार्य सम्पन्न हुन नसकेको अवस्था छ। र बिचमा हामीले दैजीदेखि छेलादेखि अगाडि 13 किलोमिटर करिबको खण्डमा पूर्वाधार विकास कार्यालयले त्यो ठेक्का सञ्चालनमा लागेको अवस्था हो। र अहिले बाटो बर्सातको कारणले बाटो बन्द भएको बेला त्यो बाटो खुलाउनको लागि हामीले पहिरो पन्छाउनको लागि कार्यालयबाट आवश्यक तेलको व्यवस्था गरिकन कार्यालय पन्छाउने काम भइरहेको छ र तत्कालै सम्भवतः आजसम्मै त्यो बाटो खुल्ने अवस्था मैले जानकारी पाएको छु।
सुदूरपश्चिमका पहाडी जिल्लालाई तराईसँग जोड्न छोटो दूरीका रूपमा दैची जोगबुढा सडकलाई लिइएको थियो। उक्त सडक खण्डको 38 किलोमिटर मध्ये 28.5 किलोमिटर सडक खण्ड कालोपत्रेका लागि दुई निर्माण कम्पनीलाई जिम्मा दिइएको थियो। 17 किलोमिटर सडक खण्ड नागार्जुन निर्माण कम्पनीले 2077मा सम्पन्न गर्ने गरी 2074मा सुदूरपश्चिम प्रदेश सरकार भौतिक विकास पूर्वाधार मन्त्रालय अन्तर्गत पूर्वाधार विकास कार्यालय कञ्चनपुरसँग ठेक्का सम्झौता गरेको थियो। त्यस्तै 11.5 किलोमिटर राजेन्द्र निर्माण सेवाले सुदूरपश्चिम प्रदेश सरकार भौतिक विकास पूर्वाधार मन्त्रालय अन्तर्गत पूर्वाधार विकास कार्यालय डडेलधुरासित 2079 असार मसान्तमा सम्पन्न गर्ने गरी 2076मा ठेक्का सम्झौता गरेको थियो। दुवै ठेक्काको म्याद गुज्रिए पनि निर्माण कम्पनीहरूले हालसम्म 50% समेत निर्माण कार्य गर्न सकेका छैनन्। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अन्त्यमा तनहुँको दमौलीमा पसलहरू अनुगमन गरिएको समाचार। तनहुँको दमौली स्थित तरकारी बजारका पसलहरू अनुगमन गरिएको छ। म्याद गुज्रिएका खाद्य वस्तु तथा सडेगलेका तरकारी बिक्री वितरण गरिएको भन्दै गुनासो बढेपछि पर्यटन तथा उद्योग लगायत कार्यालय तनहुँले अनुगमन सुरु गरेको हो। अनुगमनका क्रममा कार्यालयले म्याद गुज्रिएको Lay's, Kurkure, cheese balls, Real juice, मसला, हर्लिक्स लगायतका सामान बरामद गरेको छ। यस्तै तरकारी तथा किराना पसलमा राखिएको कुटानी पिसानी गर्ने मसलाको मेसिनलाई छुट्टै राख्न र 7 दिनभित्रमा दर्ता गर्न अनुगमन टोलीले निर्देशन दिएको छ। अनुगमन टोलीले मसला लगायतका हरेक सामानहरू खुल्ला राखेर बेच्न नपाउने, रङ मिसिएको सामग्री बेच्न नपाउने तथा पसल अनिवार्य रूपमा दर्ता गरेर चलाउनु पर्ने र मूल्य सूची ग्राहकले देख्ने गरी टाँस्नु पर्ने लगायत लेबल भएको सामग्री मात्रै बेच्न निर्देशन दिएको छ।
घरेलु तथा पर्यटन कार्यालयको क्षेत्राधिकारभित्र भएको कुरा एउटा मैले भन्न चाहेँ। किराना पसल सँगै कुटानी पेसानी सेवा पनि दिएको पाइएको थियो, जसमा चाहिँ अब हाम्रो हाकिम साहबले, घरेलु हाकिम साहबले चाहिँ त्यो चाहिँ छुट्टै सेवा भनेर दर्ता गर्नुपर्ने भनेर उहाँले भन्नुभएको छ र त्यसैअनुसार निर्देशन पनि दिइएको छ र अरू बाँकी त्यसबाहेक खाद्य स्वच्छता कायम गर्न हामीले निर्देशन दिएको अवस्था रहेको छ।
अनुगमन टोलीले दमौलीको तरकारी लाइनका विभिन्न पसलहरूमा अनुगमन गरेको पर्यटन तथा उद्योग कार्यालय तनहुँका प्रमुख दुर्गा सुवेदीले बताएका छन्। उपभोक्ताहरू नठगिउन् भनेर अनुगमनलाई अगाडि बढाइएको प्रमुख सुवेदीले बताएका छन्। चाडपर्वको मुखमा बजारमा उपभोक्ताहरूको चाप बढ्ने र त्यस्तो बेलामा गुणस्तरहीन सामानहरू बिक्री गर्न सक्ने भएकोले बजार अनुगमन गरेको उद्योग कार्यालयले जनाएको छ।
अनुगमनको क्रममा देखिएका सामग्रीहरूलाई पुनः त्यस्ता सामग्रीहरू बिक्री वितरण नगर्न र लेबलिङ हेरेर उपभोक्ताहरूलाई बिक्री गर्न हुन हामी सचेत गरायौँ र विधिवत रूपमा दर्ता नभएका पसलहरूलाई 7 दिनभित्र नगरपालिका या घरेलु कार्यालयमा, पर्यटन तथा उद्योग कार्यालयमा दर्ता गर्न आउनु हुन हामीले सुझाव समेत दियौँ।
उपभोक्ताले दैनिक उपभोग्य वस्तुमा अखाद्य वस्तु भेटिने गरेको गुनासो बढेपछि कार्यालयले अनुगमनलाई तीव्रता दिएको हो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चामल ढुवानीका लागि ठेक्का प्रक्रिया अगाडि नबढ्दा बाजुरामा खाद्य अभाव। चाडपर्वको समयमा अनुदानको चामल नहुँदा महँगो किन्न बाध्य। आज कुशे औँसी अर्थात् आफूलाई जन्म दिने बुबाको मुख हेर्ने दिन। वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा कुश भित्राउने परम्परा। मंगलबारदेखि तनावपूर्ण रहेको वीरगञ्ज स्थित बाल सुधार गृह सामान्य बन्दै भक्तपुरबाट पठाइएका 15 जना कैदीलाई फिर्ता पठाउने र अन्य माग सम्बोधन गर्ने सहमति। र तनहुँको दमौली बजारमा प्रशासनको अनुगमन। चाडबाडको समयमा म्याद गुज्रिएका गुणस्तरहीन खाद्य सामग्री बेचबिखन भइरहेको उपभोक्ताको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।